नीति तथा कार्यक्रम अब यसो समग्रमा हेर्दाखेरि चाहिँ तपाईँको धेरै विषयवस्तुहरू समेटिएको जस्तो लाग्छ। लास्ट इयर पनि यसरी नै विषयवस्तुहरू समेटिएका थिए, तर त्यसमा को चाहिँ नियरली 15% सम्म पनि काम भएको हामीले अनुभूति गरेनौँ। अब नीति तथा कार्यक्रम एउटा हुने, बजेट चाहिँ अर्कै भइदिने। नीति तथा कार्यक्रमको ब्याकिङको रूपमा बजेट आउनुपर्छ, त्यो चाहिँ तपाईँको लास्ट इयर चाहिँ नीति तथा कार्यक्रम अनुसारको ब्याकिङ बजेट चाहिँ योभन्दा अगाडिको बजेट आएको थिएन। अब यसपालि कस्तो हुन्छ त्यसमा भर पर्छ। तर हामीले के देख्छौँ, यसमा पनि असमानता हामीले देख्छौँ। जस्तै शहीदकै सवालमा पनि मधेसका शहीदहरूको बारेमा चर्चा गरिएको छ, जनयुद्धका शहीदहरूको बारेमा चाहिँ तपाईँको केही बोलेको छैन, त्यसमा चाहिँ असमानता हामीले अनुभूति गर्छौँ। त्यस्तै चाहिँ दलितको बारेमा केही बोलेको छ, जनजातिको बारेमा केही बोलेको छैन, हैन। यी के अरे अब धार्मिक कोरिडोरका बारेमा बोलेका छन्, तर चाहिँ तपाईँको धार्मिक स्थलहरूलाई चाहिँ अब ट्रस्टीकरण गर्ने कुरोतिर चाहिँ ध्यान दिइएको छैन। यी थुप्रै लेप्सेसहरू छन् यसमा नीति तथा कार्यक्रमहरूमा। तथापि पनि भोलिका दिनमा बजेट कस्तो आउँछ र त्यसले चाहिँ तपाईँको सङ्ख्यामा मात्र बजेट जाने हो कि वास्तवमा कुन कुन नीति तथा कार्यक्रमका प्रायोरिटिजहरूलाई चाहिँ प्रमुखता दिने हो, त्यसमा भर पर्छ।